What is MCC भन्नुभयो? हाम्रो एम भने मार्क्सवाद नै हो, सीसी भने हामीले चाहिने चाहिने कुरा मात्रै ल्याएको छौँ।
शेरबहादुर देउवालाई म निम्त्याउँदैछु। देउवाजी,
भरभरीलाई भन्नुहोस् यार, भन्नुहोस्। भरभरीले फेरि सब्जी भएको छैन यार। यो मान्छेले यसरी थर्काउँछ र यस्ता मान्छेले धेरै थर्काउँछ भनेर मैले सूचना विभेद ल्याएको भरभरीलाई, हामीले सूचना विभेद ल्याएको हो भरभरी।
सम्पूर्ण नेपाली जनतालाई आन्दोलन सिकाउने महान व्यक्ति नै मै हो।
एमसीसी भनेको सीसी नै हो, त्यो हिमालयन सीसी चाहिँ होइन। अब हिमालयन सीसी बोराजीले खानुभयो, हामीले हिमालयन सीसी खाना खाना खोजेका थियौँ, तर एमसीसी खाइहाल्यौँ।
ज्ञानेन्द्र शाहको भाषणले गर्दाखेरि ठिङ्रिङ्ग हुने, अप्सराको गालीले गर्दाखेरि चिङ्रिङ्ग हुने बनाएको। कुटी हाँस्ने कुटी हाँस्ने मुटु हाँसेर मर्छु कि जस्तो लाग्छ भनेको, जन्मिँदाखेरि पनि फुट्ट जन्मियो, मुटु हाँसेर नै जन्मेको भनेको। कुटी हाँस्ने कुटी हाँस्ने मुटु हाँसेर मर्छु कि जस्तो लाग्छ, तर अब चाहिँ रुने बेला आइसक्यो भनेको, देशै बेचिन लागिसक्यो।
आजको दिनमा छ नि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई म निम्त्याउँदैछु। देउवाजी,
भरभरीलाई भन्नुहोस् यार, भन्नुहोस्। भरभरीले फेरि सब्जी भएको छैन यार। यो मान्छेले यसरी थर्काउँछ र यस्ता मान्छेले धेरै थर्काउँछ भनेर मैले सूचना विभेद ल्याएको भरभरीलाई, हामीले सूचना विभेद ल्याएको हो भरभरी।
हेलो।
जागति अराजकता बच्चा छ यार भरभरीलाई।
हेलो। अँ।
आउनुहोस् भनेको छ, आउनुहोस् भनेको छ, आउने बित्तिकै झप्टिन थाल्छ भरभरीलाई।
म यहाँ छु यार।
पाएको हो भरभरी। हामी त जनतालाई गिद्ध सम्झिन्छौँ, हामी आफूलाई गिद्ध सम्झे जनतालाई हामी
मेरो घरमा होइन।
हाम्रो सिकार सम्झिएको थियो, हामीलाई सिकार त यो धमलाले सम्झिँदो रहेछ भन्ने कुरा लागिसक्यो भरभरीलाई।
म अहिले मिल्दैन क्या, म सुटमा छु क्या, एकछिन राख न।
देउवाजी बताउनुहोस्, what is MCC?
म यहाँ उसमा छु क्या।
What is MCC? अब देउवाजीले बताउनुहुन्छ एमसीसी भनेको के हो।
भरभरीलाई एमसीसी भनेको छ, के का एमसीसी? भरभरी मलाई एमसीसी भनेको के पो थाहा छैन भरभरीलाई। एकपल्ट साथीले ल्याइसक्यो, पहिले पहिले पनि ल्याउन कोसिस गरेँ अब भरभरीलाई। तिमीलाई पनि राम्रो हुन्छ, पार्टीलाई पनि राम्रो हुन्छ भनेर मैले त्यही भएर सिक्छु हात्ती सही हात्ती भरभरीलाई। पार्टीभित्र त हेपिरहेको छ मलाई भरभरी, साथीहरूले हेपिरहेको छ भरभरी। स्पिकर यिनका स्पिकर पनि अहिले आउने छ भरभरीलाई।
अब उहाँले कुन व्यक्तिलाई बोलाउनुहुन्छ होला त एक चार जोरदार ताली पिटिदिनु होला।
आदरणीय कमरेडजी, नेकपाका अध्यक्ष प्रचण्डजीलाई स्वागत छ। आजको दिनमा छ नि, बताउनुहोस् what is MCC?
मैले निश्चित रूपमा भन्नुपर्दाखेरि एमसीसी भने के हो हामी बुझाउँछौँ जनतालाई भन्दै हिँडेका छन् एकजना व्यक्ति। तपाईँले देखिराख्नु भएको छ, हाम्रो नजिक धेरै बोलिराख्नु भएको छ, एकैचोटि उहाँका प्रवचनहरू तपाईँले सुन्नुहुनेछ। मैले निश्चित रूपमा के भन्न चाहेँ भन्दाखेरि साथीहरू हामीलाई अरिङ्गेल भन्न थालेका छन्। के मैले अरिङ्गेल भन्नकै लागि 10 वर्ष सङ्घर्ष गरे हो? मैले अहिले तपाईँहरू बोल्दै हुनुहुन्छ, सडकमा आन्दोलन गर्दै हुनुहुन्छ, सम्पूर्ण नेपाली जनतालाई आन्दोलन सिकाउने महान व्यक्ति नै मै हो। किन मैले गर्दाखेरि सबै जनताहरू आन्दोलन गर्न जानेका छन्, त्यसको क्रेडिट मैले लिन पाउनुपर्छ। म के भन्न चाहन्छु भनेर भन्दाखेरि पहिचानका मुद्दाहरू ओझेलमा पर्छन् मैले भने हो, तर परिराखुन्, तर मेरा कार्यकर्ता साथीहरू ओझेलमा चाहिँ नपरुन्, अझै ताती ताती रहउन्। अब what is MCC भन्नुभयो, हाम्रो एम भने मार्क्सवाद नै हो, सीसी भने हामीले चाहिने चाहिने कुरा मात्रै ल्याएको छौँ। अब कसलाई चाहिने भन्नुभएको होला, अब देशलाई चाहिने होस् कि जनतालाई चाहिने होस्, बट हाम्रा कार्यकर्ताले मलाई नै चाहिने ल्याएको छौँ।
अब त्यसै गरी सम्माननीय प्रधानमन्त्रीलाई के भन्नुहुन्छ होला ऋषि धमलाले? म उहाँको आवाजमा रोक्न चाहे, मैले आफ्नै आवाजमा बोलाउन चाहे, के भन्नुहुन्छ उहाँलाई?
अब साथीहरू के गर्न थालेका छन् भन्दाखेरि मैले सुनेको थिएँ, हाम्रा पनि मान्छेहरू साइड साइडमा खटिया छ, डिटेल त हामी पाइहाल्छौँ नि आधी घन्टापछि।
रोडमा गएर जतिले बकबक गरे पनि हाम्रो संसदमा त पारित भइसकेको छ, एमसीसी लागू हुन्छ, कसै बाइकवालाले रोक्न सक्दैन। त्यताबाट ढुङ्गा जानु होला पुलिस, हेलमेट लाएको छैन मैले। अब साथीहरू भन्नुहुन्छ होला एमसीसी किन लागू गर्दैछ यसले? एमसीसी जनताको हितकै लागि नै छ भनेर हामीले पनि ठानेका छौँ। धेरै मान्छेहरू जनताले भन्छन् नेताले राम्रो काम गरेन, नेताले राम्रो काम गरेन, तर मैले मेरो तर्फबाट राम्रो काम गरिरहेको छु। मलाई राम्रो काम गरिस् भन्ने एउटै मात्र मान्छे हो, त्यो हो मेरो परिवार। तर मैले मेरो परिवारको लागि त राम्रो काम गरेको छु, जनताको लागि नगरे पनि उनीहरूको लागि पो गरेन, परिवारको लागि त गरेको छु नि। एमसीसी भनेको सिसी नै हो, एमसीसी भनेको सिसी नै हो, त्यो हिमालयन सिसी चाहिँ होइन। अब हिमालयन सिसी बोराजीले खानुभयो, हामीले हिमालयन सिसी खाना खाना खोजेका थियौँ, तर एमसीसी खाइहाल्यौँ।
मैले प्यारोडी सङ्ग गाउन चाहे, कृपया स्वीकार्नु होला। जोरदार ताली पिटिदिनु होला एकचोटि। तिजको माहौल त छैन, तर तिजकै गीतलाई समेटेर हाम्रा एकजना गायक दुर्गेशीले गाउनुभएको थियो, उहाँलाई पनि तर करेक्ट जय पार्नुभयो। एकचोटि मामा घरमा गएर सिग्नेचर पनि हानी आउनुभयो, भर्खरै आस्थाजीलाई पार्नुभयो, फुटेज बाहिर आयो, सम्पूर्ण एकदम चकित भए, होइन नेपालमा गएर त हुँदो रहेछ नि भन्ने थाहा पाइयो होला। किन त सिसी क्यामेरा फुटेज त बाहिर आयो नि त। तर धेरैले सवाल पनि उठाउनु भयो, राम्रो कुरा हो। वर्दीको प्रहरीमाथि कसैले पनि दुर्व्यवहार गर्नु हुँदैन, त्यो सम्पूर्ण जनताले चेतना आफैमाथि पैदा गर्नुपर्छ, किनकि उहाँहरू हाम्रै सेवाको लागि खटिनु भएको हो। तर कता कता मलाई चित्त दुख्छ, हाम्रा जनतालाई पनि दुख्या होला। अब त्यो कफी सारेको यताउता गरेको फुटेज त आयो, त्यो 33 किलो सुनभित्र फुटेज किन आएन भन्ने सबैलाई चासोको विषय होला। सकिए त त्यो पनि ल्याउन सकिन्थ्यो नि। अब त्यो भाला हानेको ज्ञानेन्द्रजी सानो हुनुहुन्छ, भाला हाने फुटेज त त्यो होटलबाट ल्याउन सकिन्थ्यो होला नि, त्यो फुटेज पनि आएन। धेरै काण्डहरू छन्, धेरै फुटेजहरू बाहिर ल्याउन सकिनेछन्। अब निर्मला पन्तकै कुरा गरौँ, मान्छेले समाते होलान् उनलाई, घाँटी थिचेर मारे हुन् कि या के गरेर मारे हुन् त, तर फिङ्गर त ल्याउन सकिन्थ्यो होला नि, अरू अरू सबै प्रमाणहरू ल्याउन सकिन्थ्यो होला नि, तर त्यो पनि आएन। एउटा उखान छ, त्यो मिलेर खाउँ भाले भन्ने, काले काले मिलेर खाउँ भन्ने भाले, कतै त्यही लागू भएको कि जस्तो पनि लाग्यो मलाई। मैले यसैमा प्यारोडी सङ्ग भनेको थिएँ, प्यारोडी सङ्ग जोड्न चाहेँ, कृपया जोरदार ताली पिटिदिनु होला एकचोटि।
दिदी बहिनी बैत आउँछन् दरखानालाई तिजमा ताली। दिदी बहिनी बैत आउँछन् दरखानालाई तिजमा।
यो प्रधानमन्त्रीले भन्नुहुन्थ्यो, यो दुर्गे थापालाई गाएको गीत होइन।
दिदी बहिनी बैत आउँछन् दरखानालाई तिजमा, हामी पनि जानुपर्छ सिङ्गापुर बिच बिचमा, हामी पनि जानुपर्छ सिङ्गापुर बिच बिचमा। सिङ्गापुरका दिन गयो, अब अमेरिकाका दिन आइसकेका छ नि। अब सिङ्गापुरमा उपचार गर्न गएको बारम्बार काटेर हाल्नुपर्ने भयो, अब अमेरिकाले एकैचोटि नहाल्ने हिसाबले गराइदिन्छु भनेको छ, म त उतै जानु पर्ला जस्तो भइसकेको छ।
अब ज्ञानेन्द्र साईको क्यारिकेचर गर्न चाहे, एकदार जोरदार सबै ताली पिटिदिनु होला। नजिकै हुनुहुन्छ, उहाँले धेरै प्रकारका बोलीहरू निस्काउनुहुन्छ, कहिले आक्रोशमा आउनुहुन्छ, कहिले दम छ, हिम्मत छ भन्नुहुन्छ। तर पछिल्लो समयमा मैले सुनेको थिएँ, सक्नुहुन्छ भने एमसीसीका प्रत्येक बुँदाहरू टुडी खेलमा आएर सार्वजनिक गरिदिनुहोस्, म तपाईँलाई कहाँ हालेर हिँड्छु। अब मैले धेरै क्यारिकेचर गर्न चाहिनँ, किनकि यो एमसीसीको बारेमा बुझ्ने ठाउँ हो, उहाँहरूले बुझाउनु हुनेछ। मैले जाँदा जाँदै अलिकति नेवारको बस्ती भएको कारणले गर्दाखेरि हाम्रो एकजना सम्मानीय दाई, मेरो आदरणीय दाई गुरु भन्नुपर्छ मैले, धुर्मुस दाई, उहाँको मैले पछिल्लो समयमा त्यो मुस्कान पासाको क्यारेक्टर चाहिँ यहाँ निभाउन चाहेँ। सम्पूर्णले एकजना जोरदार ताली पिटिदिनु होला। अब कलाकारलाई चाहिने यही ताली त हो, हामीलाई न त भोट चाहिन्छ न त केही चाहिन्छ, त्यतिमा त दुःख गर्नु पर्यो। फेरि हामी जनता यति स्वार्थी भइसकेका छौँ कि आफ्नो घरको यत्रै टुक्रा छेउछाउको जमिन मास्ने बित्तिकै मात्र खुक्कै निकालेर काट्न जान्छौँ। उता त्यत्रो जग्गा मिसिसकेको छ, अब देशै जान थालेको छैन, वास्ता छैन। अब हामी भन्छौँ यहाँ धेरै, मैले अघि पनि सुने भीमसेन दाइले अघि कडा भाषण दिनुभयो, अलिकति बोली पनि त्यस्तै आयो, सायद पूर्व आर्मी भएर नि होला कडा दिनुभएको। जुन देशप्रतिको भावना छ, ममता छ, अहिलेका युवा पिँढीहरूमा देखिएको मैले देखिनँ। हामी अहिले डेटिङ गरिरह होला, कहीँ मसँगका युवाहरू कति पार्कमा भेट्नुहुन्छ, कति अहिले पब्जी खेल्दै राखेका भेट्नुहुन्छ, कति मेसेन्जरमा भेट्नुहुन्छ, युवा नेटमै व्यस्त छन्। मैले यसैमा जोड्न चाहेँ, अब अन्तिम क्यारिकेचर गर्नेछु म मुस्कान पासाको। को टुरिमम टुरिमम भन्छु भनेको कति हाँस्ने होला भनेको, कमले किनेर बोल्ने देख्दाखेरि धेरै धेरै हाँसो लागिरहेछ भनेको, कति हाँस्ने वचन सुन्दाखेरि कर जिउमा कर ठिङ्रिङ ठिरिन्छ वा उताबाट अप्सराले कुचलेर पुर्लिङ हान्छ भनेको। त्यो ज्ञानेन्द्र शाहको भाषणले गर्दाखेरि ठिङ्रिङ हुने, अप्सराको गालीले गर्दाखेरि चिङ्रिङ हुने भनेको। कति हाँस्ने कति हाँस्ने, मुटु हाँसेर मर्छु कि जस्तो लाग्छ भनेको, जन्मिँदाखेरि पनि फुट्ट जन्मियो वा मुटु हाँसेर नि जन्मेको भनेको। कति हाँस्ने कति हाँस्ने, मुटु हाँसेर मर्छु कि जस्तो लाग्छ, तर अब चाहिँ रुने बेला आइसक्यो भनेको, देशै बेचिन लागिसक्यो। क क क थिन्यो भन्यो। क। हस् त, धेरै धेरै धन्यवाद सर।